मिश्रधन ए एमाउन्ट क्लास 8 म्याथ एक्सर्साइज 7.2 page number 89 part 1। यसमा भन्छ मिश्रधन एमाउन्ट पत्ता लगाऊ। एक भन्छ सामा 50,000, समय 7 वर्ष, ब्याज दर आर बराबर 3%। त सामा कति छ? 50,000। टी कति छ? 7 वर्ष। ब्याज दर कति छ? 3%। आई निकाल्नु पर्यो, त्यसपछि एमाउन्ट निकाल्नु पर्यो। त पहिले आई निकाले, के निकाल? आई। आई बराबर के हुन्छन्? यहाँ आई बराबर PTR बटा 100 भयो। अब हेर, पी कति छ? 50,000, 50,000। आ टी कति छ? 7 वर्ष। आर कति छ? 3% बट्टा 100 भयो। अब दुईटा जिरो दुईटा जिरो तलमाथि दुईटा जिरो काट, कति आउँछ? 500 गुणा 7 गुणा 3 गुणा गर यसमा त ब्याज कति आयो? 10,500 रुपैयाँ। 10,500 रुपैयाँ भयो ब्याज। अब ए निकाल्नु पर्यो। ए बराबर के हुन्छन्? त मूलधन र ब्याज जोडेपछि के हुन्छन्? मिश्रधन हुन्छ। मिश्रधन बराबर मूलधन प्लस ब्याज। अब हेर तिमीहरूले यहाँ भन्छ एमाउन्ट मिश्रधन, एमाउन्ट भनेको मिश्रधन, त मिश्र बराबर P plus I, P plus I सावा प्लस ब्याज, सावा प्लस ब्याज। त सावा कति छ यसमा? सावा छ 50,000, रु 50,000। अब ब्याज कति छ? रु 10,500 ब्याज छ। जोडेपछि कति भइहाल्छ? रु 60,500 ब्याज भयो, एमाउन्ट भयो। के भयो? एमाउन्ट भयो 60,500 एमाउन्ट भयो, अर्थात् मिश्रधन भयो। यस प्रकार मिश्रधन निकाल्न सक्छ तिमीहरूले। अब यसको खमा कतिमा? खमा यहाँ छ सामा छ रु 2160, 2160 भयो। समय छ 4 वर्ष, ब्याज दर छ 3.5%। हामीले एमाउन्ट निकाल्नु छ, मिश्रधन निकाल्नु छ। त मिश्रधन के हुन्छ निकाल। हेर यहाँ ए बराबर P plus I, amount बराबर पी प्लस I. त पी कति छ? पी छ 2160 रुपैयाँ। आई कति छ? PTR by 100 भयो। अब हेर, अर्थात् 2160 रुपैयाँ। आ पी कति छ?
2160, टी कति छ? 4 वर्ष, आर कति छ? 3.5% बट्टा 100 भयो। अब हेर 2160 प्लस यो 0 र 0 कट्यो भयो। अब यसमा गुणा भाग गर के आउँछ हेर तिमीहरूले कति यसमा त 302.40 भयो। अब यसलाई जोड्ने, यसलाई जोड्ने, यसरी यसरी जोड्ने कति आउँछ? जोड यसलाई जोड्दाखेरि आउँछ 2462 रु 2462.40 एन्सर भयो।
ले लो।
ल भयो एन्सर। अब ग नम्बर बनाउनु, कति नम्बर? ग नम्बर।
मचिया लिएर आने।
ल यहाँ छ सामा पी बराबर
ले लो ले लो बहू।
55,500, समय टी बराबर 2 वर्ष, ब्याज दर आर बराबर 7.5, मिश्रधन एमाउन्ट बराबर वाट. अब हेर यहाँ के हुन्छ?
यहाँ रह्यो।
ए बराबर पी प्लस I, मूलधन प्लस ब्याज, मूलधन प्लस ब्याज अर्थात् पी प्लस I को फर्मुला के हुन्छ?
असलीको 50।
P
memory है।
P T R by 100 भयो।
पेपर को पैसा लेके आना।
पिटिआर बाई 100 भयो।
नहीं तो हम पैसा
पी कति छ? 55,500, अनि फेरि पी कति छ?
तिजोरी भर
55,500 गुणा टी कति छ? 2 वर्ष,
पैसा दो पैसा।
2 टी 2 आर कति छ? 7.5 बट्टा 100 भयो। अब हेर यसमा यो दुईटा जिरो र माथिको दुईटा जिरो कट्यो, के आयो अब हेर 55,500 प्लस 555 गुणा 2 गुणा 7.5। अब यसमा गुणा गर्ने, यसमा के गर्ने? गुणा गर्ने। त कति भयो? 55500 गुणा गर्दा के भयो? भयो यो 83 2 5 8,200, 8,325, 8,325 भयो। अब हेर यसरी जोड, यसले के गर्ने? जोड्ने। त कति भइहाल्छ यो? 63,825 भयो। ल त मिश्रधन के भयो? 63,825 रुपैयाँ भयो। एन्सर भयो। अब तिमीहरूले अब घ नम्बर बनाउने, कति नम्बर? घ नम्बर। यहाँ भन्छ पी बराबर सामा बराबर 5,24,000, 5,24,000, समय टी बराबर 3 महिना, कति महिना? 3 महिना। अनि ब्याज दर 11% मिश्रधन निकाल्नु छ। त समय 3 महिना छ, 3 महिनालाई वर्षमा बदल्ने, त कति वर्ष हुन्छ? यसमा 12ले भाग गर, 12ले भाग गर, 3मा 12ले भाग गर, वर्ष भइहाल्छ। भयो। अर्थात् 3 चौको 12, 1/4 वर्ष भयो। अब हेर तिमीहरूले अब निकाले यहाँ मिश्रधन ए बराबर पी प्लस I. त पी को पी भयो, आई को मतलब कति छ? आई मतलब PTR बट्टा 100 भयो। अब हेर पी कति छ यहाँ? 5 24 0 0 0 भयो। फेरि पी कति छ? त्यही छ, 5 24 0 0 0 भयो। टी कति छ? 1/4 वर्ष। अनि आर कति छ? 11% बट्टा 100 भयो। अब हेर तिमीहरूले फेरि यता लेखे तिमीहरू 524 0 0 0 प्लस यहाँ के छ? 5 2 4 0 0 0 प्लस 1 गुणा 11, अनि 4 यहाँ छ, तल आइहाल्छ, 100 गुणा 4 भयो। अब हेर तिमीहरूले यो 0 र 0 कटाउ, दुईटा जिरो दुईटा जिरो कट्यो। अब हेर यसपछि यो कटाउनु अथवा भाग गर्ने, गुणा गर्ने अथवा भाग गर्ने, गुणा र भाग दुवै गर्ने। हेर तिमीहरूले ल कति आयो? भाग गर्दाखेरि कति, गुणा भाग गर्दाखेरि कति आयो? 14,410, 14,410। अब यसलाई जोड्ने त कति भइहाल्छ जोड्दाखेरि?
4
53 53 8 4 1 0।
4
ल 5,38,410 रुपैयाँ भयो प्रिन्सिपल एमाउन्ट। के भयो? एमाउन्ट भयो, अर्थात् मिश्रधन भयो, एन्सर भयो। ल यहाँसम्म हामी पढ्यौँ। अब अर्को हिसाब अर्को बनाउँछु।
पापा पैसा बना दे नेताजी लड़का पैसा बना दे।
धन्यवाद। होय होय।